सो इजिप्सियन अघि न भने जस्तै हजुरले हामीलाई होइन त, मलाई अघि नै बुझाए जस्तै होइन त।
मदरको सब क्वालिटी आइहाल्छ। अब मदरको क्वालिटी आइसकेपछि अब जस्तै हामी न फादर जस्तो रह्यौँ न मदर जस्तो रह्यौँ, किनभने हामी सेक्सुअल प्रोपागेसनको नतिजा हौँ नि त, होइन र? केही क्यारेक्टर बाका होलान्, केही आमाका होलान्, होइन? अनि त्यसै गरी अब अझै मलाई मेरो आफ्नो बच्चामा चाहिँ यो यो क्वालिटी मेरो र यो यो क्वालिटी बुढीको नहोस् भन्यो भने ठ्याक्कै त्यही क्वालिटी चाहिँ बच्चामा भइदिन्छ कि, होइन? त्यस्तै खाले, किनभने एसेक्सुअल प्रोपागेसनको त्यही नै हो, के जस्तो छ आमा त्यस्तै बन्छ। त्यो हिसाबले चाहिँ कुरा गर्दाखेरि चाहिँ सिट्रसमा चाहिँ हामीले इयर राउन्ड प्रोडक्सन गर्नको लागि चाहिँ हामीले यस्तो छ कि भराइटिज नै हो कि लास्टमा त जति जे गरे पनि, किनभने इयर राउन्ड प्रोडक्सन गर्नलाई हाम्रो हावापानीले सबै थरीबाट दिन्छ। हामी जस्तो देशमा इयर राउन्ड प्रोडक्सन एक्ज्याक्टली।
हामी लकी छौँ होइन त।
हेरौँ त हामीसित के छ भन्दाखेरि हरेकतिरको मौसम छैन र भनेको, तल अहिले गर्मी भएको बेला माथि जानुहोस्, आनन्दको मौसम छ त्यहाँ, त्यो बेला फलाउन सकिन्छ, होइन? अनि अब मैले अघि स्ट्रबेरीमै भनिनँ, वर्षभरि फलाउन सकिन्छ। त्यो चाहिँ के छ भन्दाखेरि हाम्रो जस्तै युएसमा त्यही त फाइदा छ नि, युएसमा विन्टर स्ट्रबेरिज फ्लोरिडाले दिन्छ अनि बाँकी समय क्यालिफोर्नियाले दिन्छ।
Interesting, very very interesting. अब थोरै हजुरको पढाइतिर जाउँ है त, होइन? हामीलाई अघि नै सुरुमा हामीले अफेयर कुरा गरेका थियौँ होइन, केही वर्ष अगाडिको कुरा हो, 5-6 वर्ष अगाडि यो लोकसले खुब दुःख दियो होइन। लोकस भनेपछि के साल सलह होइन।
सलह।
सो यसरी नै फ्युचरमा पनि गर्न सक्छ यो होइन। सो यसरी चाहिँ यो माइग्रेटिङ भनौँ न, अब सलहबाटै सुरु गरौँ न होइन, माइग्रेटिङ इन्सेक्ट चाहिँ अभोइड गर्न सकिन्छ?
माइग्रेटिङ इन्सेक्ट चाहिँ ठ्याक्कै अभोइड गर्न एकदमै गाह्रो छ, इम्पोसिबलै भन्नलाई फेरि don't say impossible, it is a very strong word भन्छन् होइन।
इम्पोसिबल।
गाह्रो चाहिँ एकदमै छ, किनभने यो लोकस्टको जुन हामीले स्वाम आउँछ नि, त्यसलाई हामीले रोक्न एकदमै गाह्रो छ। के को प्रिपेयर, कहिले आउँछ, के आउँछ भनेर सकिँदैन। जस्तै यो रेनको लागि यो विपद व्यवस्थापन त गर्न सकिएला, आउँछ यही बेला आउँछ भन्ने थाहा छ, त्यो 10 वर्ष 15 वर्ष डाउन the लेनमा आउने कुराको लागि त्यति तयारी गर्न पनि सकिँदैन, जस्तो हाम्रो रिसोर्स पुवर कन्ट्रीले। तर अर्को कुरो चाहिँ अब हामीले त्यही अफ इयर कुरा गरिरहेको चिजहरू चाहिँ जस्तै अहिले एक्ज्याक्ट तपाईँले यही कुरा गर्दै गर्दाखेरि चाहिँ हाम्रोमा क्याप्सिकम तराईमा जुन छ नि स्विट पेपर, रङ्गी चङ्गी पनि हरियो पनि, हरियो पनि क्याप्सिकम छ, जुन वेडी खोर्सानी हाम्रो क्याप्सिकम चाहिँ त्यो अब लगभग लगभग मैले यो 3 वर्ष पछिल्लो 3 वर्षले चाहिँ त्यसको चाहिँ प्रडक्सन तराईको एरियामा चाहिँ नेक्स्ट टु यो हाम्रो यो रङ्गी चङ्गी प्रोटेक्टेड स्ट्रक्चरमा छ माथि होइन।
रङ्गी चङ्गी भनौँ न, रङ्गी चङ्गी पनि हरियो पनि, ओके।
अब योपालि अचम्म तालले यो वर्षसम्म हाम्रो यति राम्रो प्रोडक्सन आइरहेछ होइन।
यो सबै इन्टरनल कन्जम्सनै त हो, के कुरा एक्सपोर्ट त हामीले गरेको छैनौँ अहिलेसम्म।
छैन, हाम्रो त इन्टरनल, मैले भनिहालेँ इन्टरनल कन्जम्सन नै बाहिरको रोक्न सक्यो भने अहिले किन
यो कहाँबाट आउँछ त्यो? बाहिरबाट त ल्याउँदैन होला नि हामीले, क्याप्सिकम ल्याउँछ होला र?
ल ट्रकका ट्रक आउँछ इन्डियाबाट, ट्रकमा आउँछ एक्ज्याक्टली।
यो रङ्गी चङ्गी भेडे खुर्सानी पनि
7 दिन 10 दिन केही हुँदैन कि यसलाई,
यसो 10 दिनसम्म यो
10-15 दिन अनि तपाईँको अनि त्यो
मेजर मार्केट काठमाडौँ भयो, त्यो बाहेक
काठमाडौँ नै छ त्यसको मेजर भनेको स्टार होटल्सहरू हो, बिग बिग पार्टिजहरू जहाँ चाहिँ स्यालेडको रूपमा।
ओके। सेकेन्ड के होइन, काठमाडौँ पछि कहाँ चाहिँ एक्सपो कहाँ जान्छ त?
अब जस्तै
तपाईँको स्ट्रबेरी पनि काठमाडौँ बाहेक कहाँ जान्छ त? कहाँ कहाँ जान्छ जेन्युनली मलाई भनिदिनु त।
हामी म त काठमाडौँ बेच्दै बेच्दिनँ,
तपाईँको भरतपुरको काठमाडौँ आउँदै आउँदैन, उतै काठमाडौँ बाहिरै
आउँदै आउँदैन, भरतपुरमै हो हाम्रो त लोकल। म स्ट्रबेरीको त मेरो एउटै, म अहिले के भन्छु भने स्ट्रबेरी चाहिँ एउटादेखि 5वटासम्म फार्म एउटै ठाउँमा खोल्यो भने पुग्छ, एउटा सिटीमा 5वटा फार्म भए पुग्छ कि करेन्टली।
पुग्छ होइन? जस्तै अब यो चाहिँ काठमाडौँ आउँछ, तर
यो चाहिँ काठमाडौँ आउँछ। पठाउन सक्ने चिज जस्तै टमाटर आउँछ नि मेरो फार्मको काठमाडौँ त, पठाउन सक्ने चिज त हामी पठाउँछौँ नै। त काठमाडौँ आउन सक्ने स्ट्रबेरी भएको भए त मैले एक त जग्गा त 7 बिघाको फार्म छ, म 2 बिघा गर्थेँ नि।
मेरो थट प्रोसेसमा के होइन, मलाई बुझाएँ, म काठमाडौँ बस्छु नि त होइन, म चारैतिर जान सक्दिनँ होइन। सो एक हिसाबले भन्नुपर्दाखेरि भोलिको दिनमा हामीलाई हुन्छ नि होइन, कन्ज्युम गर्ने सहरहरू चाहिँ कुन मेजर मेजर सहर रहेछन्? मैले जेन्युनली हजुरलाई सोधेँ, बुटवल छ कि होइन, पोखरा पनि छ, अरू कता कता?
अब यस्तो छ, बिग बिग सिटिज अभियसली छ। अब अहिलेको जति पनि अब देशमा जुन स्ट्याट हामी कुरा गर्छौँ नि, गाउँ त कहाँ छ त अहिले मान्छे त सहरतिरै झरेर त छन् नि, पहाडको गाउँ त झन् अझै रित्तिन थालेको छ।
सबै सहरमा छन्।
तराईको गाउँ त अझै पनि it is populated, किन बोर्डरको प्रोक्सिमिटीमा धेरै गाउँहरू भएको भएर त्यतातिर चाहिँ मान्छे छन्। तर पहाडतिर हेर्नु त मान्छे कहाँ छ त? माइग्रेटरी बिहेभियरले गर्दाखेरि मान्छे पाउनै पहाडमा गाह्रो छ। अनि त्यो भएपछि नजिकैको बिग सिटिजमा हो जति पनि मान्छे भेटिने, अनि त्यही हुन् ठुलो कन्जम्सन गर्ने ठाउँहरू। जस्तै अहिले हामी भरतपुरकै मार्केटको कुरा गर्ने हो भने भरतपुरमा हामी कलर क्याप्सिकम बेच्छौँ, बेच्न त नबेच्ने होइन, तर के छ भनेपछि एउटा कुरा त कस्तो हुँदो रहेछ भने नि, कहिलेकाहीँ चाहिँ यो च्यानलको कुरा गर्दै गर्दा मैले पठाएको क्याप्सिकम काठमाडौँबाट फेरि मेरै जिल्लामा पनि आउन सक्छ के।
ए, घुमेर।
किनभने होटलको एउटा बाइङ हुन्छ, हामी सबैतिर पुग्न सक्दिनँ। अब मैले भनेको थिएँ एउटै मान्छे छ, अब टिम पनि त्यसरी अर्ग्यानिकली खुलेको हाम्रो ऊ हो, कम्पनी हो होइन। हामीले त्यस्तो एकदमै यो will do wonders भनेर एकदमै ठुलो इन्भेस्टमेन्टका साथ पनि आएको होइनौँ। अब 10 लाख रुपियाँ थियो मैले चितवनमा फार्म खोल्दा। साथीभाइ हामी त कस्तो भने म अमेरिकाबाट आएँ, 5 वर्षमा आइहालेँ, स्ट्रबेरी गर्ने हो, किनभने पढाउँदाखेरि के भन्थ्यो भने स्ट्रबेरी तपाईँको हुँदै हुँदैन यो ठाउँमा भन्थे, तराईमा स्ट्रबेरी फल्दैन भनेर पढेको, उहाँ गयो फाँटमा पुरै फ्लोरिडाको गर्मीमा स्ट्रबेरी फलिरहेछ होइन, यो त पढाइ नै गडबड रहेछ भन्ने जस्तो लागेर होइन। अनि त्यो चाहिँ यो चाहिँ नेपालमा फलाउन पाए त क्या गजब हुन्थ्यो होला है भनेर सोचेर सुरुवात भएको स्ट्रबेरीको कथा त्यहाँबाट आएको हो होइन। अनि यहाँ आइसक्दाखेरि पहिलो वर्ष रिसर्च गरियो, अनि रिसर्च गरेपछि त फुक्का फाँक पैसै छैन, अब दोस्रो वर्ष त प्रोडक्सन गर्ने पैसा पनि छैन, त्यसरी भएको कुरा हो, खुलेको फार्म हो। अनि त्यही भएर हाम्रो यो होटलमा दिने यो केही च्यानल बनेको छैन। अनि लास्टमा कहिलेकाहीँ त यस्ता फनी थिङ्स can happen, आफ्नै चिज काठमाडौँ पठाएर अनि यहाँको कहाँबाट ल्याउनुहुन्छ भन्दा काठमाडौँबाट भन्ने स्थिति भएको छ। अहिले जस्तै अहिले यो प्राइसेसहरू पेट्रोलको हाई भएको छ नि, अहिले पेट्रोल डिजलको प्राइसेस हाई हुँदाखेरि चाहिँ अब एक्सपोर्टमा इन्डियाको हिट त गरेको छ नि त, किनभने आउनलाई महँगो भयो, खर्चिलो भयो। जस्तै अहिलेकै कुरा गर्नुहुन्छ भने अस्ति हामीले विराटनगरबाट वाटरमेलन हाम्रो एकजना साथीको फार्मबाट विराटनगरबाट यहाँ पठाउन खोजेको 2000 किलो वाटरमेलन पठाउन 35,000 रुपियाँ भाडा लाग्ने हेर्नु भनेपछि त्यो केही न कामको कस्ट कति जाने भयो त भन्दाखेरि लगभग 2000 किलोमा 35,000 रुपियाँ गइसकेपछि त 16-17 रुपियाँ त तपाईँले केलाई तिर्न पर्यो भन्दाखेरि ट्रान्सपोर्टेसनलाई, ढुवानीलाई तिर्न पर्यो।
ढुवानीलाई तिर्नु पर्यो। हजुरले वाटरमेलन भनिसकेपछि मलाई झट्टै याद आयो, सिडलेस वाटरमेलन चाहिँ तपाईँहरूले सुरु गर्नुभएको रहेछ होइन त?
हामीले
अरूले पनि गर्नुभएको थियो पहिला कि तपाईँहरूले नै फर्स्ट सुरु गर्नु?
होइन, नेपालमा सुरुवात गर्ने मान्छे नै मै हुँ।
कहाँ छ, गाडीमा छ भने होइन?
गाडीमा छ सिडलेस।
एकपल्ट उहाँको गाडीबाट त्यो काटेर अलिकति लिएर आउँछ त्यो सिडलेस वाटरमेलन। त्यो बिहा छैन, फाइदा बेफाइदा के हो यसको?
यस्तो छ सर, यसको यस्तो छ, खासमा भन्नुहुन्छ भने अब यही सिड त किनेर खाने हो, वाटरमेलनको सिड बिक्छ, सिड राम्रो हो हेल्थलाई,
त्यो त राम्रो हो नि होइन? हो नि, हेल्थलाई राम्रो हो नि होइन वाटरमेलन सिड?
एक्ज्याक्टली राम्रो हो। तर यस्तो छ नि त, सबैजनाले के हेल्दी खान्छन् त? सिड वाटरमेलनको धेरै राम्रो हो, बट हामी चाहिँ बच्चालाई खुवाउँदा होइन, अब तपाईँ भनौँ न केटकेटीलाई सिड अड्काउला भन्ने डर छ होइन, बसेर खानुहुन्छ। अब जस्तै कतिलाई त त्यो सिड मनै पर्दैन, कतिले खानुहुन्छ, पपुलेसन कम होला खाने, हेल्थ बेनिफिट छ, हेल्दी चिज सबैले खाँदैनन् नि त। अनि त्यो हिसाबले चाहिँ हामीले के सोचेको भन्दाखेरि जस्तै अमेरिकाको मार्केटमा seedless watermelon is a thing, जापानमा जानुहुन्छ भने it is a thing. अब अस्ति थाइल्यान्डका रिप्रेजेन्टेटिभहरू, सिडको कम्पनीको रिप्रेजेन्टेटिभहरू आउनुभएको थियो, they were telling me like seeded and seedless watermelon prices differ 7 times. भनेको सिडेड वाटरमेलन 1 रुपियाँमा बिक्छ भने 7 रुपियाँ किलोमा चाहिँ सिडलेस वाटरमेलन बिक्छ। र it is a premium thing होइन।
Okay,
अब काटेर खानु हो भने दुईजना हामी बसेर गफे गर्दै, वाटर त हो त्यो त सबै अल वाटर कन्टेन्ट, 5 किलो एउटा सिडलेस वाटरमेलन काटेर खान सकिन्छ। तपाईँ सिडेड वाटरमेलन 5 किलो खानु त एकैचोटि बसेर 5 किलो खानुहुन्न, किनभने कतिले थुक्ने बानी होला, कतिले चपाएरै खानु हो भने पनि फेरि धेरै त त्यो पनि खान मिलेन नि चपाएर।
इन्ट्रेस्टिङ. सो सिडलेसको पनि तपाईँहरूले कहाँबाट ल्याउनु भएको थियो यसको के भन्छ
अब यो चाहिँ कस्तो हो भने पहिलो वर्ष चाहिँ मलाई पनि धेरै कुरा थाहा भएन होइन। अब I should admit that होइन, त्यो चाहिँ मैले चाहिँ बिउ सिम्पली मैले लिएर आइहालेँ यो एसक्युसिसी चाइनाबाट ल्याउनुपर्छ यो त्यो, मैले त्यति धेरै थाहा थिएन त्यो बेला, टु बी अनेस्ट होइन।
विदेशबाट?
अनि त्यो बेला ल्याएर सुरुवात गरेको मैले साथीभाइहरूसित। अब अहिले मैले मेरो फुपूले चाहिँ मलाई युएसबाट हामी जब म्यासेन्जरमा गफ गर्दै गर्दा फुपूले के ल्याइदिउँ त, अब म आउँदैछु, फर्केर आउँदैछु होइन, के ल्याइदिउँ त हजुरको लागि भनेर। अब त आए त पुग्छ, ल्याउनै मन लाग्यो भने त्यो डल्लो एउटा मलाई पनि ल्याइदिएन भनेर भन्नुहुन्थ्यो कि सिडलेस वाटरमेलन के। अनि त्यहाँबाट त्यो इन्सपिरेसन आएको हो। उहाँलाई मनपर्छ भनेपछि already there is a big watermelon market नि त हाम्रोमा होइन, यो सिडलेस
होइन, मान्छेले खुब मन पराउँछन् होइन त।
अनि यो सिड जुन देखिन्छ नि, that's why it is a virtual seedless।
हो
यो चाहिँ सिडलेस भन्ने बित्तिकै ठ्याक्कै सिडलेस भनेको सिड छैन नि त, भर्चुअल सिडलेस हो। अब यो पालि चाहिँ के भयो भने स्ट्रेस भयो भने चाहिँ एउटा दुईवटा कालो बिया चाहिँ देखिन सक्छ, तर खान इडिबल जुन छ नि
हो,
काँक्रोको जस्तो बिया चाहिँ हाम्रोमा चाहिँ
इन्ट्रेस्टिङ, भेरी इन्ट्रेस्टिङ। ए टिका दाइले पनि खाएर रहेछ नि त ल, ऊ छोरालाई लगेर होइन। गुड, नाइस होइन, यो सिडलेस ट्राई गरेर होइन। गो ब्याक त प्लिज। अरू के के छ, अरू कुनै देखाउनु मन छ भने हजुरलाई कुनै भिडियो यो चाहिँ मान्छेहरूले हेरुन् भन्ने लागेको छ भने
यस्तो छ। हामी चाहिँ अहिले हो, मैले यो कुरा के गरिरहेको छु भने नि, अब हामी एग्रिकल्चरमा यति टपिक छ कि हामी कहाँ कहाँ पुगिन्छ भन्ने एउटा ऊ हुँदैन।
तल जाऊ। हो हो हो, प्लिज समथिङ।
जब स्ट्रबेरीमा स्टिक हुने हो भने strawberry can be a like अहिले एक्ज्याक्ट
टुरिज्म पनि भएको छ यो होइन, बच्चाहरू जान्छन् होइन, बच्चा के एग्रो टुरिज्म भन्छ यसलाई, के भन्छ हो
हो, एग्रो टुरिज्म हो। अब तपाईँ म कतिको त्यही त अघि म भन्दै थिएँ, त्यो हाम्रो स्टोरी नै कहीँ गएर मैले लुज गरेँ। अब मान्छेले बिलिभ गर्दैनन् कि हाम्रो फार्ममा इन अ डे होइन we attend around 5,000 guest.
हो। If you love what we are doing, make sure that you subscribe and turn on notification.